हामी कम्युनिस्टहरूले साँच्चीकै देश विकास गर्न सक्छौँ। जति पनि विश्वमा विकसित देशहरू छन् जनताको श्रमबाट निर्माण भएको हो। जनताको श्रम बाहेक अरूको अनुदान र अरूको सहयोगबाट विश्व बन्दैन। अहिले अमेरिकामा मान्छे किन मरिहत्ते गरेर जान्छ, किन अस्ट्रेलिया जान्छ, किन जापान जान्छ? त्यहाँका जनताहरूले ड्युटिफुल भएर मेहनत गरेका छन्, पसिना बगाएका छन्, श्रम गरेका छन् र उनीहरू समृद्ध मुलुकका नागरिक भएर कहलिएका छन्। म तपाईँहरूलाई भन्न चाहन्छु, हाम्रो पार्टीले जो यो श्रम कार्य सुरु गरेको छ, साँच्चीकै नेपाललाई समृद्ध बनाउनेछ हैन, त्यो अभियान छ। म तपाईँहरूलाई सबै यो भिडियो डिटेल देखाउनेछु।
यस पनि छ, हाम्रो आग्रह पनि छ सकारात्मक गर्नु।
इतिहासमा जो वीर गोर्खाली भनेर जो पहिचान भएको छ, अब त्यसले पर्याप्त भएन, नाङ्गै भोकै वीर चाहिँ बन्न सक्दैन हैन।
हजुर, भएन, यस, सक्दैन, यस।
त्यस कारणले गर्दाखेरि अबको 21औं शताब्दीमा नयाँ नेपालीको पहिचान भनेको स्वाभिमानी हैन, एउटा ज्ञानमा समृद्ध र संसारलाई केही कुरा सिकाउन चाहिँ मतलब के भन्दाखेरि सक्षम नेपालीको रूपमा एउटा पहिचान बन्छ। त्यसको नेतृत्व दृष्टिकोण सबै हामीसँग छ।
यस
विप्लवको नेतृत्वमा हामीले यो गरिराखेका छौँ। एउटा नयाँ दृष्टिकोणसहित, विप्लव भने मान्छे मात्रै भएन, नयाँ एउटा दृष्टिकोण नीति योजनासहित यो गरिरहेछौँ।
यस
र म फेरि दोहोऱ्याउँछु, यसले राम्रो सन्देश दिएको छ, यसलाई निरन्तरता दिनुपर्छ। र हामी युवाहरूले अझ विशेष गरिकन म
कृषि प्रधान देश हो भनी सबलाई चिनाउनु छ।
यस,
कृषि प्रदेश देश हो भनी सबलाई चिनाउनु छ।
सबलाई चिनाउनु
आफ्नै खेतबारीमा मजाले जमेर काम गरौँ, विदेश होइन स्वदेश जाउँ, पढ्न चाहिँ विदेशै जाउँ, तर ज्ञान आर्जन गरेर नेपालमा लागु गरौँ, यति हो।
हो, देश समृद्ध बनाऊ।
पाल्नको निम्ति चाहिँ त्यो कृषि क्षेत्रमा जो आर्थिक अभियान जो चलाइराखेको छ, आर्थिक क्रान्तिको मोर्चा जो खोलिराखेको छ, यसबाट सिक्नुहोस्, यसलाई नजिकबाट हेर्नुहोस् र यसमा सहभागी हुनुहोस् र यसलाई मद्दत गर्नुहोस्। त्यसो भयो भने विगतमा तपाईँहरूले गल्ती त गरिहाल्नुभयो, आगामी गल्ती गर्नु भएन भने जनताले तपाईँहरूको बारेमा पनि सकारात्मक ढङ्गले सोच्न सक्छ। होइन, जनताको अभियान जो पार्टीले नेतृत्व गरिराखेको छ यसका विरुद्धमा फेरि पनि तपाईँहरू नकारात्मक ढङ्गले लाग्नुभयो र चाहिँ साम्राज्यवादीहरूको चाहिँ तपाईँको जुठो कुरोमा बाँचेर अनि नेपाली चाहिँ तपाईँको अर्थव्यवस्था र नेपाली जनताको भलाइका विरुद्ध षड्यन्त्र गर्नुभयो भनेपछि जनताले अन्तिम पुनिसमेन्ट गर्छ होला भन्ने हाम्रो चाहिँ तपाईँ कस्तो कुरा छ भन्नुहुन्छ भने जनताको विचार हुने हो, सही कम्युनिस्ट पार्टी जनताको नेतृत्व गर्ने हुने हो र अनि त्यसपछि गएर जनतालाई एकाकार गर्ने हो भने, जनतालाई साथ लिएर जाने हो भने यो दुनियाँमा असम्भव कुरा केही छैन। त्यसैको उदाहरण हाम्रो यो अहिलेको केन्द्रीय कार्यालय हो, यहाँ वरिपरि चलिराखेका निर्माण कार्य हो, अनि त्यसै गरी हामीले बनाएका भौतिक संरचना हुन्, त्यसै गरी हामीले अहिले उत्पादन अभियान जुन चाहिँ एउटा प्रगतिमा गइराखेको छ। अहिले हिजो आज मात्रै हामीले भर्खरै केन्द्रीय समितिको बैठक बस्यौँ, प्रतिनिधि समितिको बैठकमा हामी छलफल गर्दैछौँ, आज फाइनल हुन्छ। यो वर्षको उत्पादन मात्रै हाम्रो 1500 क्विन्टल भएको छ भनेपछि त अरू पार्टीको निम्ति त यो त ऊ लाग्छ नि, त आश्चर्यजनक हुन्छ नि, असम्भव जस्तो हुन्छ नि। त्यस कारणले असम्भव केही पनि छैन। नेपाली जनताको माया छ, हाम्रा नेता र कार्यकर्ताको पुरा लगाव छ, मिहिनेत छ, अनि लिडरसिपहरूको लिडिङ छ होइन। त्यसको परिणाम यो चाहिँ तपाईँको उपलब्धि हो र अब झनै झनै यो त एउटा अहिले राष्ट्रिय रूपमा एउटा आकर्षणको केन्द्र बनेको छ होइन। यो झनै झनै एउटा रिभोल्युसनको टुरिज्म जोन जस्तो हुन थालेको छ भन्नु न। कहाँ यहाँ पर कति लगिसक्यो तपाईँले?
अहिले व्यस्त
गर्नुपर्ने
हो,
बल्ल बल्लै समग्र कामको क्षेत्रमा थुप्रै श्रम भइसकेको छ।
एकैछिन। ए टोलियो, डोरी स्टेजमा राख्नुहोस् है।
यतिखेर हामी
ठिक छ, कहाँ जानुभयो उहाँ?
हाम्रो पार्टीका चाहिँ प्रवक्ता आफै श्रममा हुनुहुन्छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँ हाम्रा कमरेडहरू हाम्रो लिडरसँग चाहिँ सँगसँगै काम गरिरहनु भएको छ। लिडर आफै पनि काममा खटिनु भएको छ र हामीले पनि काम गरेर पसिना निकालिसकेका छौँ।
हजुर के नाम नि? विज्ञान। तपाईँ उहाँ नुवाकोटी विज्ञान हो?
हो, नुवाकोट।
तपाईँसँग त बसाउन।
यतातिर बालुवामा सिमेन्ट मिक्स भइराखेको छ, मसला बनिराखेको छ। यतातिर चाहिँ वाल लागिराखेको छ, तपाईँ हेर्न सक्नुहुन्छ। हाम्रो पार्टीका केन्द्रीय सदस्य, केन्द्रीय प्रतिनिधि सदस्य, हाम्रो पार्टीका सबै कमरेडहरू चाहिँ यहाँ हामी श्रममा लागेका छौँ। हाम्रो उद्देश्य भनेको नेपालमा चाहिँ आफ्नै श्रमबाट, आफ्नै पसिनाबाट हामीले हाम्रो देशको विकास गर्न सक्छौँ भन्ने एउटा कोसेढुङ्गा हो यो। हामीले निर्माण कार्य अगाडि बढाइराखेका छौँ। हेर्नुहोस्, यहाँ जनताकै स्वयंसेवाबाट यत्रो ढुङ्गाहरू, यत्रो बालुवा गिट्टीहरू कलेक्ट भएको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँ वाल पनि बनिराखेको छ, कमरेडहरूले यहाँ वाल लगाइरहनु भएको छ। कमरेड सलाम है।
हजुर, सलाम।
हजुर कुन ठाउँबाट, नाम भनिदिनु पर्यो?
धादिङ प्रमोद सिंह।
प्रमोद सिंह, उहाँ केन्द्रीय प्रतिनिधि सदस्य हाम्रो धादिङबाट हुनुहुन्छ।
हजुर।
कमरेड सलाम है, सलाम।
सलाम कमरेड, सलाम। के छ?
हजुरको नाम भनिदिनु पर्यो, जिल्ला?
हजुर, जिल्ला मेरो जाजरकोट पर्यो।
जाजरकोट हो।
हजुर, जाजरकोट भेरीनगर वडा नम्बर 2।
नाम चाहिँ?
मेरो चाहिँ ध्रुवसी।
ध्रुवसी, हाम्रो ध्रुवसी जाजरकोटबाट हुनुहुन्छ, केन्द्रीय प्रतिनिधि सदस्य। अनि हाम्रो यहाँ कमरेड हुनुहुन्छ, सरको नाम?
ए म अभिवादन, म चाहिँ रामेछापबाट,
हजुरको घर चाहिँ?
घर रामेछाप, नाम विवेक सिंह।
विवेकसी, यस विवेकसी हुनुहुन्छ हाम्रो केन्द्रीय प्रतिनिधि सदस्य। हेलो, नाम भनौँ त।
म कमरेड रामसी कैलालीबाट।
औ कैलालीबाट, ल धेरै धेरै धन्यवाद। श्रम कस्तो लागिरहेछ?
श्रम त एकदम आनन्द छ। यो युवा अवस्थामा यो चाहिँ जोसिलो उमेरमा तपाईँको चाहिँ श्रम ठिक लागिरहेको छ। सम्पूर्ण दर्शकहरूलाई
तपाईँ जतिको युवा मान्छे कैलालीमा गएर नगरमा उठ्नुभयो भने जनताले त त्यत्तिकै जिताउने देखिन्छ।
अब हेरौँ, अब हामी त श्रममा जुटेको पार्टी, आत्मनिर्भर पार्टी, उत्पादन गर्ने पार्टी भएपछि जनता किन नमन पराउला होइन? उत्पादन गर्ने, श्रम गर्ने मान्छेलाई
40-50 जना युवाको ग्रुप बनाएर तपाईँ नगर जित्नुभयो भने नगरलाई कायापलट गर्न सक्नुहुन्छ हो?
सक्छौँ, हामी सक्छौँ नि। पार्टीको लागि तपाईँ चाहिँ आन्दोलनको लागि त यो गरिरहेको छ भने किन आफ्नो नगर र स्थानीय ठाउँको लागि हामीले गर्न नसक्ने कुरै छैन, हामी गर्न सक्छौँ नि त।
एकदम ल ल ल त हो, एकदम ल धन्यवाद छ, ल ल धन्यवाद।
ल धन्यवाद, धन्यवाद।
ल कमरेड, हजुरको नाम र जिल्ला भनिदिनु पर्यो।
सलाम है, म आरपिसी नुवाकोट जिल्ला सेक्रेटरी।
सलाम। नुवाकोटबाट आरपिसी जिल्ला सेक्रेटरी हुनुहुन्छ, हाम्रो केन्द्रीय प्रतिनिधि सदस्य पनि हुनुहुन्छ। अनि यता सरको नाम भनिदिनु पर्यो, यता हेरेर क्यामेरामा।
मेरो नाम उमेश सिंह।
सलाम है।
सलाम।
ल जिल्ला?
जिल्ला अछाम।
अछामबाट उमेश सिंह हुनुहुन्छ उहाँ। हाम्रो अछामलाई कायापलट गर्न सक्ने उहाँसँग तागत छ। यता सर दैलेखी सर मेरै जिल्लाको हुनुहुन्छ उहाँ, सलाम। उहाँको
मेरो दैलेख हजुर है।
केन्द्रीय प्रतिनिधि सदस्य, नाम भनिदिनु सर। विश्व, कमरेड विश्व हुनुहुन्छ। मजाले बिल्चा लगाइरहनु भएको छ। यहाँ हामी दैलेखमा नहरहरू खोल्छौँ होइन सर, कुलाहरू बनाउँछौँ, हामीसँग राम्रो सिप गर्ने क्षमता छ। हजुरको नाम?
म प्रवीण सिंह बझाङ
प्रवीण सिंह, बझाङको कमरेड हुनुहुन्छ होइन।
हामी अहिले यो श्रम संस्कृति, कम्युनिस्ट संस्कृति अनुसार पार्टी हेडक्वार्टरमा अहिले चाहिँ हामी यो श्रममा खटिराखेका छौँ।
हामी श्रममा छौँ, यस खटिराखेका छौँ एकदम।
हामी देशलाई चाहिँ अबको चाहिँ केही वर्षभित्र एउटा सुन्दर उर्वर भूमिको रूपमा चाहिँ विश्वमा चाहिँ विकास गर्ने लक्ष्य
भूमि विकास गर्न सक्नुहुन्छ। Thank you. बझाङलाई राम्रो बनाउनु होला, स्थानीय तहमा लड्नु होला, जित्नु होला र जनतालाई आफ्नो साथमा लिएर विकास गर्नु होला, हाम्रो शुभकामना। सरको चाहिँ नाम?
सलाम, म तिलक सिंह बझाङबाट।
बझाङबाट, यस केन्द्रीय प्रतिनिधि सदस्य। हाम्रो सरको एकछिन परिचय दिइदिनु पर्यो, बेसरी खनिरहनु भएको छ सर।
म चाहिँ कैलालीबाट।
कैलालीबाट, नाम?
सरोज सिंह।
सरोज सिंह। ल हाम्रो केन्द्रीय प्रतिनिधि सदस्य हुनुहुन्छ उहाँ, मजासित खन्नु भएको छ। हाम्रो यो बोसो पनि जान्छ यसमा, फ्याट पनि जान्छ। श्रमले सुगर पनि अन्त्य हुन्छ, श्रमले होइन विकास पनि हुन्छ। कमरेड यता हेरिदिनु पर्यो, हजुरको नाम भनिदिनु पर्यो।
मेरो नाम योजना सिंह।
योजना सिंह सुर्खेत, पहिला कालीकोट हो, उहाँ शहीद परिवार पनि हुनुहुन्छ। उहाँलाई हामी सम्मान गर्छौँ, उहाँ यहाँ आएर श्रममा जुटिरहनु भएको छ। सरको नाम भनिदिनु पर्यो।
सर मेरो नाम देवार्सी।
व्यवहारसी, बिहिबारसी, दिवारसी, कञ्चनपुरबाट, कञ्चनपुरको केन्द्रीय प्रतिनिधि सदस्य हुनुहुन्छ, जिल्ला सेक्रेटरी पनि हुनुहुन्छ।
देवार्सी। देवार्सी, कञ्चनपुर जिल्ला सेक्रेटरी। हजुर, जिल्ला सेक्रेटरी। हजुर,
तपाईँले एउटा नगर पाउनुभयो भने नगर कायापलट गर्न सक्नुहुन्छ।
त्यो छ हाम्रोमा।
एकदम ल धन्यवाद। बहिनी एकछिन यता हेरिदिनु पर्यो, हाम्रो बहिनीको नाम भनिदिनु पर्यो।
सभ्यता सिंह, कर्णाली प्रदेश अन्तर्गत मुगु जिल्लाबाट
सभ्यता सी, बाबा मुगु जिल्लाबाट। हजुर,
कृषि प्रधान देश हो भनी सबलाई चिनाउनु छ।
यस
कृषि प्रदेश देश हो भनी सबलाई चिनाउनु छ।
सबलाई चिनाउनु छ।
यस्तै।
Thank you, धेरै धेरै धन्यवाद। बहिनीले अब एउटा नगरको जिम्मा लिनुभयो भने उहाँले अत्याधिक बहुमतले जित्नुहुन्छ। यतातिर हजुरको नाम?
मेरो नाम सुनिता सिंह,
घर चाहिँ
सुदूरपश्चिम कैलाली।
कैलाली। यस केन्द्रीय प्रतिनिधि सदस्य, महिलाको लिडर पनि हुनुहुन्छ उहाँ। ल एकछिन है, सबैले यता ध्यान दिनु, नाम र नम्बर भनिदिनु होला हजुरको गाउँ के अरे जिल्ला, नाम हजुरको?
हेलो कमरेड आर्यन सी बिरु।
बिरु, कुन जिल्ला?
मेरो जिल्ला चाहिँ एकदम सुदूरपश्चिम,
सुदूरपश्चिम बझाङ, डोटी,
बझाङ होइन, मधेस हो, मधेस।
मधेस। ल ल कैलाली।
कैलाली।
हजुरको नाम?
मेरो नाम निरक्षी। हजुर हो, गुडा
निरक्षी, अछाम। अछामको एउटा जाज्वल्यमान युवा नेता हुनुहुन्छ। उहाँले नगरको जिम्मा पाउनुभयो भने नगर त कायापलट हुन्छ हो। ल
उर्मा खाँदको, उर्मा खाँदको।
हुनसक्छ
हुनसक्छ। ल उहाँहरू कमरेडहरू हुनुहुन्छ। ल मैले पनि पसिना निकालेर आएको छु है भर्खरै।
कमरेड उथल पुथल ज्यू।
ल उथल पुथल कमरेड। घर चाहिँ
मेरो
हजुर भोजपुर। यस
बाजुरा बाज
ल ल कमरेडहरूले नाम भनिदिनु पर्यो।
नाम भनिदिनु पऱ्यो सर एकछिन।
रामसी।
रामसी कहीँ?
बैतडीबाट।
बैतडीबाट। हाम्रो नाम भनिदिनु पऱ्यो। रमेश सी कालीकोटबाट। मालकोट हो?
होइन,
ए तिलागुफा। ल हजुरको नाम भनिदिनु पऱ्यो।
पवित्रा सी।
पवित्रा सी।
बाजुरा।
बाजुरा, यस सुदूरपश्चिम प्रदेश।
सुदूरपश्चिम।
ठिक हो। उहाँ चाहिँ महिलाको लिडर पनि हुनुहुन्छ, उहाँ खेलाडी पनि हुनुहुन्छ। गीत गाउन जानुभयो भने, देउडा गाउन जानुभयो भने 50,000 रुपियाँ एउटा खसी ल्याएर आउनुहुन्छ उहाँ।
देउडा खेलाडी
हाम्रो चाहिँ उहाँ फेरि नगरपालिका जित्नुभयो भने गीतै गाएर विकास गरिदिनुहुन्छ। हाम्रो पार्टीको चाहिँ हाम्रो थाई कमिटी सदस्य हुनुहुन्छ। सरले केही प्रतिक्रिया दिइदिनु पर्यो।
होइन, प्रतिक्रिया त हो।
हाम्रो यो युट्युब च्यानल हो। हजुर
ल ठिक छ, ठिक छ विक्रमजी। यो हामी जो श्रम उत्पादनमा चाहिँ जसरी पार्टीले एउटा नयाँ दृष्टिकोण, नीति र योजनासहित आफ्नो पार्टी पङ्क्तिलाई अगाडि बढाएको छ, यसले समाजमा, देशमा र विश्वमा पनि एउटा राम्रो सन्देश दिएको छ र यसलाई निरन्तरता दिनुपर्छ, व्यवस्थित गर्नुपर्छ र सबै आफ्नो श्रम र उत्पादनमा बाँच्ने चाहिँ कुराको सुनिश्चित गर्नुपर्छ।
हजुर यस
अनि मात्रै हाम्रो देश आत्मनिर्भर बन्छ, स्वाधीन बन्छ र दलाल चाहिँ पुँजीवादको चाहिँ विकल्पमा एउटा स्वाधीन खालको अर्थतन्त्र निर्माण हुन्छ। यसरी नै विश्वमा नेपालको एउटा नयाँ पहिचान हुन्छ, जो विगतमा इतिहासमा जो वीर गोर्खाली भनेर जो पहिचान भएको छ, अब त्यसले पर्याप्त भएन, नाङ्गै भोकै वीर चाहिँ बन्न सक्दैन, होइन।
हजुर हजुर भएन, यस सक्दैन, यस
त्यस कारणले गर्दाखेरि अबको 21औँ शताब्दीमा नयाँ नेपालीको पहिचान भनेको स्वाभिमानी, होइन, एउटा ज्ञानमा समृद्ध र संसारलाई केही कुरा सिकाउन चाहिँ मतलब के भन्दाखेरि सक्षम नेपालीको रूपमा एउटा पहिचान बन्छ। त्यसको नेतृत्व, दृष्टिकोण सबै हामीसँग छ।
यस
विप्लवको नेतृत्वमा हामीले यो गरिराखेका छौँ। एउटा नयाँ दृष्टिकोणसहित, विप्लव भने मान्छे मात्रै भएन, नयाँ एउटा दृष्टिकोण, नीति, योजनासहित यो गरिरहेछौँ।
यस
र म फेरि दोहोऱ्याउँछु, यसले राम्रो सन्देश दिएको छ, यसलाई निरन्तरता दिनुपर्छ र हामी युवाहरूले अझ विशेष गरिकन मनन गर्नुपर्छ। धन्यवाद।
एकदम। अनि हाम्रो चाहिँ पब्लिकहरू अहिले गाउँमा चाहिँ एक प्लेट मासु र एक बोतल बियरमा चाहिँ भोट बिक्री गर्ने प्रचलन छ।
ठिक छ।
यो किन भयो होला? हजुरको रिसर्च केही छ?
छ। यसमा त मलाई चाहिँ के हो भने तपाईँले सबभन्दा ठुलो समस्या नेपालमा किन समृद्ध भएन, किन सुखी नेपाली भएन, किन चाहिँ मलाई देशको विकास भएन, किन सबैभन्दा बढी ऋण बोक्नु परेको छ भन्दाखेरि सबभन्दा पहिला विचारमा नै यहाँ एउटा दरिद्रता नेपालमा चाहिँ छ। त्यस कारणले गर्दाखेरि सबभन्दा पहिला हामी आफैले केही गरेर चाहिँ मलाई बाँच्न सक्छौँ भन्ने जब समृद्धि आउँदैन दिमागमा, राजनीतिमा समृद्धि आउँदैन, विचारमा समृद्धि आउँदैन, तबसम्म वास्तविक जीवनमा समृद्धि आउँदैन।
यस
र त्यो एउटा अभाव, त्यो के भन्छ, केवल भौतिक अभाव मात्रै होइन, विचारको अभावले पनि त्यो रक्सी मासुमा अथवा एउटा सानो चाहिँ स्वार्थमा मान्छे चाहिँ रुमल्लिने स्थिति बनेको छ। त्यसबाट मान्छेलाई माथि उठाउनुपर्छ, जनतालाई माथि उठाउनुपर्छ। बिस्तारै उठ्दै पनि गइराखेको छ। सबभन्दा संसारमै मिहिनेती जाति हो क्या नेपाली जाति भनेको।
हजुर
त्यस कारणले गर्दाखेरि आफ्नो मिहिनेत गरेर चाहिँ बाँच्ने मतलब मान्यता यदि राज्यले व्यवस्थित ढङ्गले लिन सक्यो, राजनीतिक पार्टी र नेताहरूले व्यवस्थित ढङ्गले लिन सक्यो भने त देश समृद्ध हुन, हामी सुखी हुन धेरै समय लाग्दैन। त्यसका निम्ति चाहिँ मलाई के भन्दाखेरि गाउँको अहिलेको जो तपाईँले समस्या भन्नुभयो त्यो समस्या छ, त्यो समस्यालाई हामीले चिर्न सक्छौँ, त्यो समस्यालाई रूपान्तरण गर्न सक्छौँ र मान्छेलाई एउटा नयाँ चाहिँ विश्वास दिलाउन सक्छौँ। हाम्रो यो व्यवहारबाट, भनाइले मात्रै होइन, गरेर हामी पुष्टि गर्न सक्छौँ।
यस एकदम राम्रो। ल हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
ल सरको नाम भनिदिनु पर्यो।
मेरो भरत सिंह,
जिल्ला
जिल्ला अहिले म उत्पादन विभाग, प्रदेशको उत्पादन विभागको सेक्रेटरी, कैलाली सुप।
कुन प्रदेश? कैलालीको। ल ल सुदूरपश्चिम कैलालीको हुनुहुन्छ। यता सरको नाम भनिदिनु पर्यो।
मेरो नाम जयरूप सिंह, जिल्ला कैलाली, अहिले हामी केन्द्रीय प्रतिनिधि सदस्य।
हजुर कैलाली केन्द्रीय प्रतिनिधि। ल हजुरको?
कैलालीमा कार्यरत भन्ने।
मेरो नाम जयकुमार सिंह,
कैलालीमै कार्यरत।
हजुर दोलखा जिल्ला।
जिल्ला दोलखा। हजुर। अनि
यता हजुरको नाम?
मेरो नाम टिकाराम जोशी, जिल्ला कैलाली।
जोशी, कैलाली। ल कैलालीको केन्द्रीय प्रतिनिधि सदस्य हुनुहुन्छ। यता हाम्रो एउटा जाजल्यमान युवा हुनुहुन्छ, भन्नु त नाम भन्नु हजुरको?
मेरो गोविन्द सिंह, कर्णाली प्रदेश जाजरकोट
गोविन्द सिंह, जाजरकोटमा हुनुहुन्छ। एकदम उहाँ पनि प्रतिनिधि, केन्द्रीय प्रतिनिधि सदस्य हुनुहुन्छ।
समिति सदस्य।
एक राउन्ड, ए हेर्नु त, अर्को एक राउन्ड चाहिँ ढुङ्गा हालेर अनि मात्रै हाल्नु।
हेलो, दाढी पालेको सर, भन्नु त हजुरको नाम?
मेरो नाम रञ्जित सिंह, जाजरकोट।
घर चाहिँ जाजरकोट, एकदम केन्द्रीय प्रतिनिधि सदस्य।
हम्बर भएन कि हम्बर सानो सानो टुक्रा पारेर हाल्ने हो कि ढुङ्गा।
हाम्रो बिपी सर, हजुरको नाम भनिदिनु पर्यो। बिपिसी, घर चाहिँ बारा।
बिपिसी।
यता हेलो, विवेकसी मकवानपुर। यस।
त्यो बराबर गर्नु न, एक राउन्ड फेरि हाल्नुपर्छ।
ल हजुरले अलिकति केही प्रतिक्रिया दिइदिनु पर्यो।
बडो थाकेर हजुर चाहिँ यता मोबाइल समात्नु भएछ हजुर।
नै म थाकेर पसिना निकालेर।
अलि पसिना पसिना पनि आएको छ हजुर।
यस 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 ल।
अनि अब हाम्रो पार्टीको
हजुरको नाम भनिदिनु पर्यो, जिल्ला भनिदिनु पर्यो पहिला।
भीमसेन सी हजुर, पुरानो भीम भारती सल्यानबाट हजुर।
भीमसेन सी, भीमभारती सल्यानबाट हाम्रो केन्द्रीय सदस्य हुनुहुन्छ।
हजुर, अनि
त्यसपछि हजुरको केही प्रतिक्रिया छ भने भन्नु पर्यो।
अब हाम्रो
उहाँ पनि सम्भावित लिडर हो
पार्टीको चाहिँ नीति नै छ कि श्रमलाई तपाईँको प्राथमिकता दिने मात्रै होइन, श्रम गर्ने पार्टीको नेता।
गर्ने,
अहिले हाम्रो पार्टीका
आफै श्रममा हुनुहुन्छ
महासचिव प्रवक्तादेखि सबै नेता र यहाँ चाहिँ केन्द्रीय नेताहरू अब यहाँ उपस्थित भएर पार्टी केन्द्रीय कार्यालयको सेरोफेरोमा हामी काम गरिरहेका छौँ। यो स्विमिङ पुलको वरिपरिको संरचनालाई व्यवस्थित बनाउने कार्य हो। अब हामी झन्डै 1.5 घन्टा भइसक्यो होला हामी काममा लागेको, अब लागिरहेका छौँ
एकदम। ल धन्यवाद हजुरलाई, काममा डिस्टर्ब होला, हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर।
यो हामी स्विमिङ पुल बनाउँदैछौँ यहाँ हाम्रै लगानीमा। मान्छेहरूले विदेशी डलरको चाहिँ अपेक्षा गर्छन् होइन, एसियन डेभलपमेन्ट बैङ्कको अपेक्षा गर्छन्, एडिबीको कि चाहिँ बिडब्लु विश्व बैङ्कको अपेक्षा गर्छन्, तर हामी हाम्रै श्रममा यस्तो स्विमिङ पुल हामी निर्माण गर्दैछौँ। हाम्रा साथीहरू कमरेडहरू यहाँ चाहिँ एकदम लाभा लस्कर भएर। ल सरहरूको भइसकेको छ है। ल हाम्रो युवा नेता नाम भनौँ त,
हरिसी रुकुम पश्चिमबाट।
रुकुम पश्चिमबाट। हजुरको?
मेरो एलबिसी,
एलबिसी, कुन जिल्ला?
म प्रवास।
प्रवासबाट।
सानो सानो ढुङ्गा बनाऊ क्या, धेरै ठुलो।
हजुरको नाम?
मेरो सल्यान वीरबहादुर।
वीरबहादुर सी सल्यान।
अनि हामीले यहाँ ढुङ्गा उठाएको देख्नु छैन।
ल भनौँ त नाम हजुरको?
राजकुमार सी दोलखा।
दोलखाबाट राजकुमार सी, युवा लिडर पनि हो उहाँ, पहिला विद्यार्थी लिडर।
भन्नु।
ल यता हजुरले नाम भनिदिनु पर्यो।
जित सी।
जित सी, अभिवादन।
सबैलाई अभिवादन। के छ हालखबर हजुरको? आरामै हुनुहुन्छ?
ठिक छ ठिक छ एकदम।
हामी त श्रममा व्यस्त छौँ।
ल युट्युब च्यानलमा हजुरलाई स्वागत छ।
धन्यवाद।
ल केही छ प्रतिक्रिया हल्का दिनु पर्यो।
हाम्रो यसलाई एकदम व्यापक रूपमा एकदम गुड। सबै युवाहरू विदेश होइन स्वदेशमा काम गर्नु पर्यो।
हजुर
विदेशमा चाहिँ 16 घन्टा होइन, नेपालमा 4 घन्टा गरे चाहिँ पुग्छ।
पुग्छ
आफ्नो खेतबारीमा मजाले जमेर काम गरौँ।
हो,
विदेश होइन स्वदेश रोजौँ। पढ्न चाहिँ विदेशै जाउँ, तर ज्ञान आर्जन गरेर नेपालमा लागु गरौँ, यति हो।
देश समृद्ध बनाऊ हो, आफ्नै परिवारसँग बसौँ रमेर।
एकदम गुड।
ल ल हजुरको चाहिँ नाम बनाऊ। ल
मेरो भरत
नै भरत सी, मैले चिने चाहिँ यहाँ भन्नु पऱ्यो कि युट्युबले चिनेको छ।
हजुरले चिन्नु भएको छ। काम गरिराखेका छौँ, जनश्रम आफ्नै कार्यालय हामी आफै लगाएर उत्पादन के अरे यो वाल लगाइराखेका छौँ।
यस
ए
हजुरले चिन्नु भएको छ भन्ने कि युट्युबलाई पनि। ल हजुरको नाम?
मेरो नाम शिखर सी।
शिखर सी।
Yes sir.
यस।
गरेर आयो।
घर चाहिँ
घर मेरो सुदूरपश्चिम।
हजुरको?
म मदन सिंह सल्यानबाट।
सल्यानमा। केही छ प्रतिक्रिया थोरै हाम्रो सम्भावित?
नवीन विचार र अनुपम दृष्टिले निर्माण गरेको श्रम
हजुर
सङ्घर्ष अनुसन्धान हाम्रो गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टीले केन्द्रीय कार्यालय कपिलवस्तुमा आज यो केन्द्रीय प्रतिनिधि समितिको बैठकसँगै श्रम र उत्पादनमा हामी जोडिएका छौँ।
हो
यो गौरवको कुरा पनि छ र नेपालमा विद्यमान कम्युनिस्ट आन्दोलनमा विचलन, धोका, विघटनले चाहिँ एक प्रकारको चाहिँ आक्रान्त बनेको छ र हाम्रो लोकप्रिय पार्टी अहिले तमाम नेपालका युवाहरूलाई आफ्नो श्रम, मूल्य, सङ्घर्ष, अनुसन्धानमा चाहिँ केन्द्रित रहेर चाहिँ हामी सहभागी छौँ, ज्यादै खुसी छौँ र सम्पूर्ण कम्युनिस्टहरू, प्रगतिशीलहरू चाहिँ नेपाल कम्युनिस्ट पार्टीको नवीन विचार र अनुपम दृष्टिमा चाहिँ लामबन्द भएर श्रम र उत्पादनमा जोडिनमा हार्दिक अपिल गर्दछु।
एकदम
धन्यवाद।
धेरै धेरै धन्यवाद। ल सबै श्रममा छौँ हामी।
ल यहाँ
त्यहाँबाट ढुङ्गा पड्काइरहेछन् कि।
तान्यो बहरले झट्का दिने होइन है भाइ, होइन हात दुख्छ, राख्न दिनुपर्छ
ल नजिकबाट।
आयो दैले के आयो। हामी धस्दै धस्दैनौँ। हामी चाहिँ साँच्चीकै यसरी मेहनत गऱ्यौँ भने नेपाललाई सुन्दर नेपाल बनाउन सक्छौँ। आज नेपाली नेताहरूको कन्सेप्ट कस्तो भयो भने एनजिओ आइएनजिओले देला, अमेरिकाले देला, एडिबीले देला, बिडब्लुले देला भनेर उतातिर आश गरिराखेका छन् फटा नेताहरू। यसरी खन्ने हो भने नेपाललाई समृद्ध नेपाल हामी बनाउन सक्छौँ। अब नेपाल कम्युनिस्ट पार्टीलाई जिम्मा दिनुहोस्, विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीलाई भोट हाल्नुहोस्, जिताउनुहोस्। त्यसपछि सुन्दर नगर कसरी हुन्छ हामी बनाएर देखाउँछौँ। हेर्नुहोस्, मेयर साहब यसरी नै काम गर्छ। हेर्नु होला यहाँ,
हुने होला मेरो साफ हो।
हेर्नुहोस्, मेयर साहबले 50 जना युवाहरू हो। मेयर साहबले यता देख, मेयर साहबले 50 जना युवाहरू पछाडि लगाएर नगर 5 वर्षमा दुनियाँले भिजिट गर्ने नगर हामी बनाउन सक्छौँ। हेर्नुहोस्, भाषण होइन काम हो। हेर्नुहोस्, हेर्नुहोस् हाम्रो बिर्चा लगा, हेर्नुहोस् यहाँ, हेर्नुहोस्, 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 तान्नु हो, तान्यो। उजाड दिन्छौँ हामी।
यी दैलेखी
हामी दैलेखलाई नयाँ बनाइदिन्छौँ हामी।
आएर पहाड परेर जोतेर है। हेर भाइ, हेर कम्युनिस्ट पार्टी कसो हुँदो छ यहाँ, हेर हेर, ओ हेर कम्युनिस्ट पार्टी कसो हुँदो छ हेर।
ल।
दैलेख हेर, दैलेख।
दैलेख।
ल ल हेर भाइ, हेर कम्युनिस्ट पार्टी कसो हुँदो छ हेर। यहाँ बझाइहरू पनि छन् है यहाँ दैलेख।
अलि लामो बनाउनु।
क्षमता नदिएका कारणले गर्दा अथवा क्षमतामा समस्या भएको कारणले गर्दा अनि त्यसपछि हामीसँगै दृष्टिकोण सही नभएका कारणले गर्दा, हामी आफै देशको अर्थव्यवस्था र जनताप्रति चाहिँ तपाईँको जिम्मेवार नभएका कारणले गर्दा, विगतमा पटक पटक धेरै पटक सत्तामा जाँदा पनि केही गर्न नसकेका कारणले गर्दा देश अहिले यस्तो भएको हो। त्यसो हुँदा अहिले नेपाल कम्युनिस्ट पार्टीले जुन देश निर्माणको अभियान।
मैले सबै डिटेल भिडियो देखाएँ तपाईँहरूलाई। हाम्रो यो श्रम कार्यमा देशका विभिन्न जिल्लाबाट 77वटा जिल्लाबाट, केन्द्रीय कार्यालयबाट, जबसबाट, विभागबाट साथीहरू सहभागी हुनुभएको छ। मैले एकपछि अर्को सबैका नामसहित परिचयसहित तपाईँहरूलाई यो भिडियोमा देखाएँ। साँच्चैकै यो सिनारी हेर्दाखेरि के देखिन्छ भने नेपालमा जुनसुकै ठाउँमा हाम्रा क्याडरहरू गएर पालिकामा होस्, ओडामा होस्, जहाँ जिम्मा लिएर जित्यो भने साँच्चैकै ओडालाई, नगरलाई, पालिकालाई एउटा समृद्ध पालिका निर्माण गर्न सक्ने त्यो ऊर्जा र त्यो तागत यहाँ देखिएको छ। उहाँहरूको अनुहारमा मुस्कान छ, उहाँहरूको चाहिँ विचारमा समृद्धि छ, यो देख्न सकिन्छ। त्यसो भएको हुँदाखेरि यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। म फेरि पनि यस्ता रोचक भिडियोहरू तपाईँहरूलाई जानकारी गराउनेछु युट्युब च्यानल मार्फत। अब चाहिँ एउटा सब्सक्राइब अनिवार्य गरिदिनु होला। धन्यवाद।